श्रम संस्कृतिमा आउनुहोस्, यही नै हो अल्टिमेट तपाईँको चाहिँ नि वे, अरू छैन।
तर रासोपाले तपाईँलाई बोलाइरहेको छ।
के छ त उहाँहरूको भिजन? यहीँबाट सोध्न चाहन्छु, के छ? What is the vision?
Rabi लामिछानेसँग vision छैन,
के छ भिजन? मैले भन्दैछु त, भिजन के छ भनेको? यतिका वर्ष त के छ भिजन भनेको?
बालेनसँग भिजन छैन। काठमाडौँमा हेर्नुहोस् कति विकास भएको।
हे टेरी, विदेशी ऋण लिएर होइन।
मिलोस् भन्ने चाहेको हो नेपाली समाजले। फेरि एमसीसी पास गर्नुपर्छ भनेर टिप्पणी सदर गर्ने मान्छे, त्यहाँ तपाईँको छैन साइन गर्ने मान्छे दुईजना मिलोस् भन्छ, मिल्छ? अझ मलाई के भन्न खोजेको है? यो मिसावटको जमाना छ होइन? पानी नहालेको दुध त खल्लो खल्लो भयो भने जस्तो क्या। अलि हाँसौँ न, अलि हाँसौँ, सबै हाँसौँ न अलिक है। पानी नहालेको दुध त खल्लो भएको छ क्या। अब त्यो पानी हालेको दुध खाने पानी, अब पानी नहालेको दुध खाँदा फेरि त है पेट दुखेर अब खल्लो भएर होइन, मिसावटको जमाना छ। म सबैजनालाई भन्न चाहन्छु, अहिले त्यो खालको भनाइ पनि छ थुप्रैको, त्यो खालको यस्तो नयाँ नयाँ मिल्नु नि भन्छ, नयाँ। तपाईँ चाहिँ पुरानो हो त, अहिले भर्खर तपाईँको जन्म भएको हो कि होइन? हो। देशभक्त नेपालीको रूपमा, श्रम संस्कृतिको अभियन्ताको रूपमा अहिले भर्खर जन्म भएको हो कि होइन? अनि यत्रो नयाँसँग मिलिरहेको छ त कोसँग मिल्नु लाग्यो मलाई है? जेनजीको तपाईँको चाहिँ विभिन्न खालका दुरुपयोग गरेर हातभरि रगत बोकेको मान्छेसँग हात मिलाउनु न भन्छ। हात मिलाउनु मैले त्यस्तो? हर्कसाम्पाङ मैले भने शुद्ध रहन्छ हर्कसाम्पाङ, शुद्ध मनले हिँड्छ, बुद्ध मनले हिँड्छ। मैले अघि भर्खर मेरो परिचय दिँदै गर्दा भने म सानो मान्छे हो, यो देशको सबभन्दा सानो मान्छे हर्कसाम्पाङ नै हो। मभन्दा सबै ठुलो हुन्छ, म त सानो कोही पनि छैन। त्यही सानो भएको कारणले गर्दाखेरि म सबैजनाको मनमा अटाउन पनि सकेको, केटाकेटीदेखि लिएर वृद्ध वृद्धासम्मकोमा। तर मलाई कस्तो मान्छेले चाहिँ देखि सहँदैन। मैले सङ्घ सभामा पनि भनेको थिएँ होइन, अलिकति विदेशी दलाली गरेर अलिकति यसो विदेशी कमिसन पैसा यसो अलिकति गाडी घोडा घर यसो पाउनेहरू, अनि अलिअलि भ्रष्टाचार गरेर यसो खाने खोला ठेका त्यहाँ लगाउनेहरू अलिकति रिसाउने क्या त्यो खालकोहरू होइन। भ्रष्टाचार गरेर अलिकति खाइहालौँ, अलिक छलेर खाउँ भन्ने खालको मान्छेहरूले चाहिँ मलाई मन पराउँदैन क्या। कुरा बुझ्नुभयो नि? अनि तिनीहरूले तपाईँको मिडिया ट्रायल गरिरहेछ, नयाँ मिलेन, यस्तो गर्यो उस्तो गर्यो। चोरलाई चोर भन्नु परेन मैले भनेको। यो मोबाइल हो, यसलाई मैले बिस्कुट भन्न मिल्छ? नेपाली समाजले यसलाई बिस्कुट भनिदियोस् भन्ने खालको आशा नगर्नु न प्लिज, नगर्नु क्या त्यो है, त्यस्तो नगर्नु होइन। उ त्यो बरको रुख होला होइन न, बरको रुख होइन, त्यो त सखुवा रहेछ। कस्तो खालको सखुवा यस्तो फैलेको भन्नु मैले? त्यसो भन्नु कि के भन्नु हो? यो नेपालको झन्डा हो कि होइन? अब त्यो नेपालको झन्डा होइन रहेछ, त्यो पाकिस्तानको हो कि क्या हो भन्नु मैले? झुटो बोल्नका लागि मलाई न के अरे कसैले पनि, म मिडिया मार्फत भन्न चाहन्छु, कसैले पनि मलाई याचना नगरिदिनुहोस् प्लिज है। म साँचो बोल्छु, साँचो बोल्न सिकाउँछु। श्रम संस्कृतिको अभियान भनेको साँचो बोल्ने अभियान हो क्या। म यहाँ सबैजनालाई भन्न चाहन्छु, त्यसो भएको कारणले गर्दाखेरि यो मिसावटको जमानामा फल्नासँग मिलिदियोस्, घरि के अरे कुलमानसँग मिलोस्, घरि कोसँग मिलोस् नभन्नुहोस् है। एउटा सानो दाग पनि नलागेको सफा मान्छे हो, सेतो मान्छे हर्कसाम्पाङ है। यो सेतो टी सर्ट लगाएर आएको मान्छे हो क्या। यहाँ कालै कालो तपाईँको छैन महिला पुरै लागोस् त लागोस्। त्यसरी चाहिँ तपाईँको अनेक परिकोमा मुछेको मान्छेसँग मिलिदियोस् भन्ने अपेक्षा नगर्नु होला। म सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह माटो लिएर हामी आएका छौँ, हामी बनाउँछौँ सरकार, हामी बचाउँछौँ यो देश, हामी दिन्छौँ न्याय नेपालीलाई, हामी दिन्छौँ विकास र उन्नति नेपालीलाई, हामी गर्छौँ है। एक्लै कुदेर हुन्छ भन्ने आरोप मलाई लगाउनुहुन्छ कतिले क्या। एक्लै छु र म, आज हामी एक्लै छौँ। 3 करोड नेपाली, 3 करोड नेपालीमा अलिकति चाहिँ उनीहरू पनि छोडिदिउँ त ल है, ल 50,000 छोडिदिउँ है। 2 करोड 50 लाख नेपाली, 50 लाख छोडिदिउँ। 2 करोड 50 लाख नेपालीसँग मिलेको छ त हर्कसाम्पाङ छैन। हामी मिलेर अगाडि बढिरहेका छौँ। मिसावटको जमानामा हर्कसाम्पाङ तपाईँको छैन अनेक परीको मान्छेहरूसँग मिल्दैन। हामी कोहीसँग गठबन्धन, गठबन्धनको ठगबन्धन पनि गर्दैनौँ है।
हामी गठबन्धन गरेर अस्ति तपाईँको छैन त्यहाँ तलतिर कुर्सी मात्रै भएको देखियो होइन? के को गठबन्धन? शुद्ध मनले हिँड्ने हो, बुद्ध मनले हिँड्ने हो। नेपाली समाज सबै सत्यवादी छन्, मलाई थाहा छँदैछ। मैले अघि पनि भने, देवभूमि तपोभूमि भगवानहरूको तपाईँको छैन वासस्थान भएको तपाईँको छैन बरा क्षेत्रवासी, तपाईँहरू सत्यवादी मान्छे हो कि होइन? तपाईँहरूको साथ हामीलाई छ, हामीलाई हाम्रो साथ तपाईँहरूलाई छ। यसरी अगाडि बढौँ न। यो मिसावटको कुरामा छैन दलालसँग मिल्दियोस्, भ्रष्टसँग मिल्दियोस्, एमसीसी मतियारसँग मिल्दियोस्, एमसीसी पास गर्ने दलहरूसँग मिल नभन्नु होला। हामी मिल्दैनौँ, हामी मिल्दैनौँ। हामी यो देशको माटोसँग मिल्छौँ, यो देशको ढुङ्गासँग मिल्छौँ। यो देशको माटो र ढुङ्गा मन पराउने तपाईँ जस्ता तपाईँको छैन स्वदेशी तपाईँको छैन मन भएका मान्छेहरूसँग हामी मिल्छौँ। विदेशी प्रभुलाई हजुर भनेर तपाईँको छैन जिउ पाल्ने मान्छेसँग हामीलाई मिल्नु छैन। यो देशलाई बेच्ने मान्छेहरूसँग मिल्नु छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है हामी मिल्दैनौँ। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु।